गाडी त्यहीँ छोएको हिजो। यहाँको पहिला ठुलो पुल थियो यहाँनिर, इन्डिका यहाँनिर हो।
यहाँ।
ठुलो गाडी हिँड्ने पुल थियो, त्यो पुलै भत्कियो। यो चाहिँ बाबु गोलो गोलो ट्रक है।
यो चाहिँ चाइनाको ट्रक।
चाइनिज हो, त्यहाँभित्र बोकेको छ कि भाइ, त्यो गोलो हिँड्ने चाइनिज छ।
होइन, माटोहरू छ त्यहाँ।
के छ अरे?
यो हामीले दुईपट्टिको पहाड देखिरहेको छौँ। एकपट्टि नेपालको सिमाना हो र अर्कोपट्टि चाइनाको सिमाना हो। अब हामी तातोपानीबाट काठमाडौँतर्फ लाग्दैछौँ। यसमा चाहिँ अहिले हामीले देखिरहेको यो बाटो साँगुरो जब भूकम्प आयो त्यसपछि भूकम्पले क्षतिग्रस्त भएको बाटो हो यो।
यहाँ वडाबाट ठुलो पुल।
यो अहिलेको जुन तपाईँले पहाड देख्नुभएको छ यो पहाड चाहिँ नेपालको सिमाना हो र यही नजिकैको पहाड चाहिँ चाइनाको सिमाना हो, यो चाइनाको बोर्डर हो यो। र यसमा हामीले देख्दैछौँ यो अहिले बाटो सबै बिग्रिएको अवस्था छ। यसमा चाहिँ चाइनिजहरूले रात बिहान नभनिकन यिनीहरूले जम्मा 2 घन्टा सुतेर यो बाटो बनाउने प्रयास गर्दैछन्। यो बाटो बनाइसकेपछि चाइनाको राष्ट्रपति यही बाटोबाट पैदल गाडीमा सवार भएर नेपाल काठमाडौँ अधिराज्यभर घुम्ने भन्ने प्लान उहाँले सोच्नु भएको छ अरे, यहाँको स्थानीयको बासिन्दाको भनाइअनुसार। र अहिले हामीले देखिरहेको छौँ यो पुल बन्दैछ, जुन पुल पहिला चाहिँ हाम्रो बाटो माथिबाट गएको बाटो थियो र यो पुल चाहिँ यो भूकम्पबाट भत्किएको हो भन्ने हामी अवगत गराउँछौँ। यो जुन हामीले घर देखिरहेको छौँ यो चाइनाको बस्ने घरहरूले, चाइनिजहरूले यो जुन ढुङ्गाको ककारोबाट छेडेर बनाएको घर माथि माथि चाइनिजहरू बस्छन्। र हामीले नेपालको सीमा, नेपाल र भारतको सिमानामा सुनेका छौँ, जहिले पनि भारतले नेपाललाई हस्तक्षेप गरेको छ, सिमाना मिचेको छ भन्ने जस्तो हामीले बारम्बार सुन्दै आएको छ। र तर चाइनिजहरूले चाहिँ चाइनिजहरूमा चाहिँ नेपालले आफ्नो भूभागबाट पनि तकरिबन 1 किलोमिटरभन्दा बढी नेपालले मिचेको छ र त्यसमा चाइनिज सरकारले चाहिँ जति मिचे पनि उसले वास्ता नगरिकन नेपाली र चाइनिज भनेको एउटै छतमा बस्ने मालीहरू, एउटै फुलबारीमा बस्ने मालीहरू जस्तो सोचेर।